राजाबाट प्रष्ट रूपमा नेपाली जनतालाई आग्रह गरिएको छ, जानकारी गराइएको छ कि हामीले देशको हित र भलो हुन्छ भनेर त्याग गरेका हौँ। नेपाली जनताको हित हुन्छ, प्रजातन्त्र बलियो हुन्छ भनेर हामीले सम्पूर्ण सुविधा परित्याग गरेका हौँ। परिवर्तनकारी शक्तिहरूको माग बमोजिम हामीले राजदरबार छोड्यौँ, राजगद्दी छोड्यौँ र राजदण्ड सरकारलाई जिम्मा लगायौँ भन्ने कुरा राजाबाट अभिव्यक्त भएको छ। तर यो अवधिमा परिवर्तनका संवाहकहरूबाट देश र जनतालाई लुट्ने, बेइमानी गर्ने, ठग्ने काम मात्र भयो, जसले गर्दा मुलुकको स्वतन्त्र अस्तित्व नै सङ्कटमा पर्दै गयो। नेपाली जनताहरूमा विदेश पलायन हुने प्रवृत्ति बढ्दै गयो। यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। म सर्वप्रथम त आज राष्ट्रिय प्रजातन्त्र दिवस र श्री 5 पृथ्वी जयन्तीको अवसरमा, प्रजातन्त्र दिवसको अवसरमा, त्रिभुवन जयन्ती भने त राष्ट्रिय प्रजातन्त्र दिवस तथा त्रिभुवन जयन्तीका अवसरमा म नेपालमा प्रजातन्त्र स्थापनाको निमित्त शहादत प्राप्त गर्ने शहीदहरू र प्रजातन्त्र स्थापनाको निमित्त योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली हुनुको नाताले उहाँहरूप्रति हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राजा र जनताको साझा प्रयासबाट नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र आधुनिकीकरणको जग निर्माण भएको इतिहास हाम्रो साँची छ। प्रजातन्त्रको स्थापनामा राजा त्रिभुवन र नेपाली जनताको साझा सङ्घर्षकै परिणामस्वरूप 104 वर्षसम्म देशमा कायम रहेको जहानिया राणा शासनको अन्त्य भएर 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्र स्थापना भएको हो। त्यसैको संस्मरणमा त्यही दिनको सम्मान गर्दै प्रत्येक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस र त्रिभुवन जयन्ती मनाउने परम्परा सुरु भएको छ। यद्यपि पछिल्लो कालखण्डमा प्रजातन्त्र दिवसलाई निरन्तरता दिए तापनि प्रजातन्त्र स्थापनाको निमित्त श्री 5 त्रिभुवनले निर्वाह गरेको नेतृत्वदायी भूमिकालाई अवमूल्यन गर्दै उपेक्षा गर्ने, त्रिभुवन जयन्ती नमनाउने र प्रजातन्त्र दिवसको चर्चा गर्दा राजा त्रिभुवनको नाम समेत उच्चारण नगर्ने सङ्कीर्ण प्रवृत्ति देखा परेको छ। यद्यपि राप्रपा नेपालले प्रत्येक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसका साथसाथै श्री 5 त्रिभुवन जयन्ती पनि मनाउने गरेको छ। हामी सबैलाई थाहा छ, 2007 सालको परिवर्तन साधारण प्रयासबाट भएको होइन। नेपालका केही जागरुक युवाहरूले निरङ्कुश राणा शासनको विरुद्धमा आवाज उठाउँदै आएका हुन्। नेपाल प्रजा परिषद लगायतका राजनैतिक दलहरूले बिस्तारै बिस्तारै निरङ्कुशताका विरुद्धमा आवाज उठाउने र प्रजातन्त्र स्थापनाको निमित्त सङ्घर्ष गर्ने प्रयास भर्खरै सुरु भइराखेको थियो। त्यही अवस्थामा 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले सपरिवार नारायणहिटी राजदरबार छोडेर त्यस बेलाको काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिन गएपछि प्रजातन्त्रको आन्दोलनले सशक्त रूप लिएको थियो। आन्दोलित भइरहेका जनताले राजाको समेत साथ र संरक्षण पाएपछि देश क्रान्तिमय भएको थियो। 7 साल कार्तिक 21 गते दरबार छोडेर जान राजा त्रिभुवनलाई सजिलो थिएन। शिकार खेल्ने बहानामा परिवारसहित राजा त्रिभुवनले प्रजातन्त्रको निमित्त भइरहेको सङ्घर्षलाई साथ दिने र ऐक्यबद्धता दिने काम भयो। राणा शासकहरूले राजा त्रिभुवनलाई तर्साउने, फकाउने अनेक प्रयास गरे, तर राजाले राणाहरूको आश्वासनमा भर पर्न सक्ने अवस्था थिएन र नेपाली जनताको क्रान्तिलाई साथ दिनका निमित्त राजा त्रिभुवन भारत जानुभयो र भारतमा क्रान्तिका नेताहरूसँग भेटघाट गरी भारतीय शासकहरूसँग पनि परामर्श गरी अन्ततः राणा शासन अन्त्यको टुङ्गोमा पुगेपछि 2007 साल फागुन 7 गते राजा त्रिभुवनको स्वदेश फिर्ती भयो र सोही दिन 104 वर्ष देशमा कायम रहेको राणा शासन अन्त्य भएर अब जनता नै यो देशको निर्णायक शक्ति भएको घोषणा राजा त्रिभुवनबाट भयो। त्यही कारणले गर्दाखेरि नै फागुन 7 गतेको ऐतिहासिक महत्त्व रहन गएको हो। त्यसर्थ हामी सबै नेपालीहरूले कदापि बिर्सनु हुँदैन। यद्यपि अहिले पछिल्लो कालखण्डका राजनीतिक नेताहरूले, बुद्धिजीवीहरूले पूर्वाग्रहपूर्ण ढङ्गबाट नयाँ भाष्य तयार गरेर राज संस्थालाई पाखा लगाउने मात्र होइन, इतिहासका विभिन्न कालखण्डमा राजाहरूबाट भएको योगदानलाई समेत इतिहासबाट मेटाउने धृष्टता गरिराखेका छन्। आजका नेताहरूले बुझ्नु पर्दछ कि हिजोको इतिहास मेटाउन खोज्दा भोलिको दिनमा नयाँ पिँढीले अहिलेका नेताहरूको इतिहासलाई पनि मेटाइदिनेछ। वास्तवमा राज संस्था रहोस् नरहोस्, अहिले प्राविधिक रूपमा षड्यन्त्रपूर्वक नै भए पनि राज संस्था पाखा लगाइएको अवस्था छ। तथापि विगतमा राजाहरूबाट भएको योगदानलाई अवमूल्यन गर्ने सङ्कीर्ण प्रवृत्तिले कहिले पनि राष्ट्रलाई फाइदा पुर्याउन सक्दैन। त्यस्ता सङ्कीर्ण प्रवृत्ति भएकाहरूबाट राष्ट्रको विकास हुन सक्दैन, प्रजातन्त्र सुदृढ हुन सक्दैन। उदारता, सहनशीलता, सदाशयता प्रजातन्त्रका अभिन्न चरित्र र गुण हुन्। त्यो अभिन्न चरित्र र गुणबाट परित्यक्त भएर अहिलेका नेताहरूले न प्रजातन्त्र जोगाउन सक्छन् न राष्ट्रको विकास नै गर्न सक्दछ। त्यसर्थ हामी सबैले नेपाली जनता र खास गरी भावी पिँढीहरूलाई, युवाहरूलाई बुझाउन सक्नु पर्दछ कि नेपालमा राजा र जनताको साझा प्रयासबाट नै नेपालको एकीकरण भयो। पृथ्वीनारायण शाहले एक्लैले लडेर नेपाल राष्ट्रको एकीकरण भएको होइन, जनताको पनि साथ र सहयोग राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई थियो। त्यसै गरी प्रजातन्त्रको निमित्त केही प्रयासहरू भएको भए तापनि जनता स्वस्फूर्त रूपले देशव्यापी रूपमा जागृत हुने काम श्री 5 त्रिभुवनले निर्णायक ढङ्गबाट आफ्नो राजगद्दी पनि बाजी लगाएर आन्दोलनको पक्षमा ऐक्यबद्धता जनाएको भए प्रजातन्त्र प्राप्ति अझै ढिलो हुन सक्दथ्यो। यसै गरी नेपालमा आधुनिकीकरणको जग बसाउने अघि पूर्ववक्ता डाक्टर विश्व पौडेलले पनि भनिसक्नु भएको छ कि वास्तवमा 7 सालभन्दा अघि नेपाल अत्यन्तै पिछडिएको अवस्थामा थियो। राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि, मानवोचित जीवन पनि एउटा मानव भएर बाँच्ने ढङ्गको अवस्था पनि हाम्रो नेपालमा थिएन। राजमार्गहरू थिएन। नेपालको एउटा भागबाट अर्को भागमा जानको निमित्त विदेशी भूमिबाट जानु पर्थ्यो। नेपालबाट, काठमाडौँबाट विराटनगर जान चाहनेले वीरगञ्जबाट रक्सोल पुगेपछि रेल चढेर जोगबनी गएपछि विराटनगर जान सकिने अवस्था थियो। नेपालगञ्जबाट काठमाडौँ आउन चाहनेले त्यसै गरी रुपडियाबाट रेल चढेर रक्सोल हुँदै काठमाडौँ आउनुपर्ने अवस्था थियो। हाम्रो हुलाक व्यवस्था थिएन। तपाईँहरूलाई सुन्दाखेरि पनि आश्चर्य लाग्यो। हाम्रो सामान्य हुलाक मात्र थियो। विदेशबाट जति पनि चिठी पत्र आउँथे वा विदेशमा जति पनि चिठीहरू पठाइन्थ्यो त्यो सबै लैचौर स्थित पहिला ब्रिटिस दूतावास, पछि भारतीय दूतावासमा आउँथ्यो र त्यहाँबाट छानबिन गरेर मात्रै गन्तव्यमा पठाइन्थ्यो। नेपालीको आफ्नो रुपैयाँ, नेपाली रुपैयाँ देशभरि चल्दैन थियो। अधिकांश ठाउँमा नेपाली रुपैयाँभन्दा भारूको बढी चलन चल्ती थियो। हाम्रो आफ्नो पाठ्यक्रम थिएन, पाठ्यपुस्तक थिएन। अधिकांश विद्यालयहरूमा भारतीय पाठ्यक्रमहरूले पढाइ हुन्थ्यो र ती पुस्तकहरूमा हमारा प्रधानमन्त्री जवाहरलाल नेहरू भनेर लेखिएको हुन्थ्यो। त्यो अवस्था थियो। र तपाईँहरूलाई कतिपयलाई, खास गरी युवाहरूलाई सुन्दा पनि आश्चर्य लाग्ला, विश्वास पनि नलाग्ला। नेपालको मन्त्री परिषदमा, मन्त्रीमण्डलमा भारतीय प्रतिनिधि सचिवको रूपमा बस्थे र उनीहरूले मन्त्रीमण्डलको निर्णयलाई अभिलेखमा राख्थे, माइन्युट लेख्थे। सुरुमा अङ्ग्रेजीमा लेख्न सुरु गरे। स्वयं राजा त्रिभुवनको सल्लाहकारको रूपमा भारतीय कर्मचारी नियुक्त भएका थिए। एक प्रकारले भन्ने हो भने स्वतन्त्र मुलुक भएर पनि हामी पहिले ब्रिटिस भारतको, पछि स्वतन्त्र भारतको अर्ध औपनिवेशिक अवस्थामा थियो। त्यो अवस्थाबाट नेपालको स्वतन्त्र पहिचानको निर्माण र नेपालको आधुनिकीकरण, सामाजिक आर्थिक रूपान्तरणको जग हाल्ने काम राजा र जनताको साझा प्रयासबाटै भएको। यो कुरालाई आजको पिँढीले नजरअन्दाज गर्नु हुँदैन। दुर्भाग्यवश 2062-63 को राजनैतिक परिवर्तनपछि राजा र जनता बीचको एकता, राजा र जनता बीचको साझेदारी को धागोलाई चुडाउने काम भयो, जसको परिणामस्वरूप 62-63 को राजनीतिक परिवर्तन भएको 18 वर्ष पछाडि देश सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। देशको कहाली लाग्दो अवस्थाका बारेमा म धेरै चर्चा गरिराख्न चाहन्न। यति एउटा अत्यन्तै दुर्भाग्यपूर्ण अवस्थामा हामी छौँ। अहिलेको हाम्रो सबैभन्दा ठुलो सङ्कट भनेको नेपालीहरूको विदेश पलायन हो। रोजगारीको लागि लाखौँको सङ्ख्यामा विदेश गइराखेका छन्, किनभने देशभित्र रोजगारी छैन। अघि पनि पूर्ववक्ता अर्थविदले नै भनिसक्नु भएको छ कि उद्योग धन्दा फस्टाउन सकेको छैन, कृषि क्षेत्रमा राम्रो काम हुन सकेको छैन, जसको परिणामस्वरूप देशभित्र रोजगारी छैन र प्रत्येक वर्ष 7 लाखभन्दा बढी नेपाली युवाहरू रोजगारीको लागि विदेश गएका छन्। शिक्षाको निमित्त देशभित्र शिक्षाको राम्रो वातावरण नभएको कारणले गर्दाखेरि अहिले अधिकांश विद्यालयहरू, खास गरी सरकारी विद्यालय, सरकारी कलेज र विश्वविद्यालय समेतमा शिक्षक र विद्यार्थीहरूको न्यूनता छ। विद्यार्थी नै छैन, किनभने देशभित्र राम्रो शिक्षा पाइँदैन भनेर 12 कक्षा पढ्ने बित्तिकै विदेश जानेहरूको लाखौँको सङ्ख्यामा छन् हरेक वर्ष। त्यति मात्र होइन, सबैभन्दा दुर्भाग्यको कुरा त के हो भने जागिर खान गएका, पढ्न गएका त आउँछन् कि भन्ने आशा पनि हुन्छ। सबैभन्दा दुर्भाग्यको कुरा त के भने राज्य, सरकार, राजनैतिक दलहरूप्रतिको भरोसा, विश्वास टुटेको कारणले गर्दाखेरि आफ्नो मातृभूमिको नागरिकता, नेपालको राहदानी सधैँको लागि परित्याग गरेर विदेश जानेहरूको सङ्ख्या पनि प्रत्येक वर्ष झन्डै झन्डै 1 लाख पुग्न लागिसक्यो। सिङ्गो मुलुक नै विदेश पलायन हुन लागेको जस्तो अवस्थामा अहिले देशलाई पुर्याइराखेका छन्। यसबाहेक अनेक अन्य सङ्कटहरूको कुरा गर्ने हो भनेदेखि त भ्रष्टाचार, लोकतन्त्रको आवरणमा सीमित राजनैतिक दलका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर ब्रह्मलुट गरिराखेका छन्। तिनीहरूलाई कारवाही गर्ने निकाय लगायत सबै क्षेत्रमा पार्टीकरण गरिएको छ। त्यसैले उनीहरूले उन्मुक्ति पाइराखेका छन्। सनातन धर्म संस्कृतिमाथि योजनाबद्ध ढङ्गबाट आक्रमण भइराखेको छ। केही समय अगाडि भाइरल भयो एउटा समाचार कि नेपालमा नास्तिकता बढाउनको निमित्त, अर्थात् धर्मको विरुद्धमा, भगवानप्रतिको विश्वास हटाउनको निमित्त अमेरिकाले करोडौं खर्च चाहिँ नेपालमा लगानी गरिराखेको छ भन्ने सूचना आधिकारिक रूपमा सार्वजनिक भयो। यो त एउटा उदाहरण मात्र हो। कैयौँ यस्ता आइएनजिओ एनजिओहरू छन् जसले योजनाबद्ध रूपमा हाम्रो सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गरेर विदेशी धर्म, संस्कृति र परम्परा कायम गर्न खोजिराखेका छन्। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यसरी सङ्कटै सङ्कटमा अहिले देश पुगेको छ। अब यो सङ्कटबाट देशलाई कसरी मुक्त तुल्याउने? आर्थिक अवस्थाका बारेमा पूर्ववक्ताले धेरै लामो व्याख्या गरेर बताउनु भएको छ। उहाँ एउटा सत्तारूढ दलको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तर उहाँले अर्थतन्त्रको आशा लाग्दो, भरपर्दो र सुनौलो भविष्यको चित्रण गर्न सक्नु भएन। हरेक क्षेत्र, कृषि, उद्योग, पर्यटन, यातायातका क्षेत्रहरूमा प्रगति हुन नसकेको लामो फेरिस्त उहाँले हामीलाई सुनाएर जानुभयो। वास्तवमा उहाँले भन्नु भएन, तर विगत केही वर्ष यता नेपालमा एउटा पनि ठुलो विदेशी लगानी आएको छैन। राजस्व सरकारको आम्दानी बढ्न सकेको छैन, खर्च बढेर गइराखेको छ। 10-12 खरब वर्षको आम्दानी छ, त्यो आम्दानीले कर्मचारीहरूको तलब, सामाजिक सुरक्षा भत्ता कर्मचारीको तलब र पेन्सन पनि दिन सक्ने अवस्था छैन। अब केही वर्षभित्रमा यही प्रवृत्ति रहने हो भने अघि उहाँले नै भनिसक्नुभयो, सामाजिक सुरक्षा भत्ता बन्द हुन सक्छ, कर्मचारीहरूको पेन्सन बन्द हुन सक्छ, किनभने आम्दानी छैन, आम्दानी हुने गतिविधि केही भइराखेको छैन। यस्तो जटिल अवस्थामा हाम्रो देश पुगेको छ। म धेरै लामो समय नलिकन यति मात्र भन्न चाहन्छु, आर्थिक सामाजिक विकासको गति अवरुद्ध भएको छ। आर्थिक विकासको निमित्त राजनीतिक विकास अनिवार्य छ। आर्थिक सङ्कटबाट मुक्तिको निमित्त सबैभन्दा पहिला राजनीति ठिक हुनुपर्दछ। अहिले राजनीति नै भद्रगोल अवस्थामा पुगेको छ। यसैबीच हिजो साँझ राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको अवसरमा देशवासीलाई सन्देश दिँदै अत्यन्तै मार्मिक ढङ्गबाट परिस्थितिको चित्रण भएको छ। राजाबाट प्रष्ट रूपमा नेपाली जनतालाई आग्रह गरिएको छ, जानकारी गराइएको छ कि हामीले देशको हित र भलो हुन्छ भनेर त्याग गरेका हौँ। नेपाली जनताको हित हुन्छ, प्रजातन्त्र बलियो हुन्छ भनेर हामीले सम्पूर्ण सुविधा परित्याग गरेका हौँ। परिवर्तनकारी शक्तिहरूको माग बमोजिम हामीले राजदरबार छोड्यौँ, राजगद्दी छोड्यौँ र राजदण्ड सरकारलाई जिम्मा लगायौँ भन्ने कुरा राजाबाट अभिव्यक्त भएको छ। तर यो अवधिमा परिवर्तनका संवाहकहरूबाट देश र जनतालाई लुट्ने, बेइमानी गर्ने, ठग्ने काम मात्र भयो, जसले गर्दा मुलुकको स्वतन्त्र अस्तित्व नै सङ्कटमा पर्दै गयो। नेपाली जनताहरूमा विदेश पलायन हुने प्रवृत्ति बढ्दै गयो। यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन।
राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। राजाको यो आह्वानलाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा ग्रहण गर्नको निमित्त म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। राजाले फेरि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा फेरि केवल राज संस्थालाई पुनर्स्थापना गर्ने चाहना व्यक्त भएको छैन। राजाको चाहना म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि देशलाई बचाउन र बनाउनको निमित्त फेरि एकपटक राजा र जनता मिलेर सहकार्य गरेर अगाडि बढौँ। यसलाई राष्ट्रिय मेलमिलापको राजाको प्रस्तावको रूपमा ग्रहण गरेर सबै नेपाली अटाउने राजनैतिक प्रणाली विकास गर्नेतर्फ ध्यान दिनको निमित्त म सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथै राजाले प्रजातन्त्र दिवसको आफ्नो सन्देशमा राजा र जनता बीचको यो साझेदारी निर्माणमा सहयोग गर्नको निमित्त आम जनतालाई आह्वान गरिबक्सेको छ। म राप्रपा नेपालको तर्फबाट राजाको उक्त सन्देश र उक्त आह्वानलाई सकारात्मक रूपमा ग्रहण गर्दै राजा र जनताको बीचको साझेदारी, राष्ट्रिय मेलमिलापको यो राजाको आह्वानलाई साकार पार्नको निमित्त राप्रपा नेपालले मन, वचन र कर्मले आफ्नो प्रतिबद्धता जनाउने कुरा म निवेदन गर्न चाहन्छु। आगामी दिनमा राप्रपा नेपालले उपयुक्त कार्यक्रमहरू तयार गरी यो सन्देशलाई जनताको माझमा पुर्याउने र राजा र जनताको साझेदारी निर्माणको निमित्त सशक्त जनदबाब सिर्जना गर्नको निमित्त प्रयास गर्ने कुरा आज यो प्रजातन्त्र दिवसका दिन म निवेदन गर्न चाहन्छु। अब अन्तमा म यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा राप्रपा नेपाल राजनीतिक विभागका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विभागले निरन्तर रूपमा देखाएको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु र भविष्यमा पनि काठमाडौँ लगायत देशका अन्य भागहरूमा समेत राजनीतिक विभागको गतिविधि कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राजनीतिक विभागलाई सहयोग पुर्याउने सचिवालय लगायत अन्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने पार्टीका सबै तहका साथीहरू र विशिष्ट अतिथिहरू सबैमा समेत म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अर्जुन बास्तोलाजीको म यहाँ विशेष रूपले सम्झना गरेर नाम पनि लिन चाहन्छु कि उहाँ 82 वर्षको युवा हुनुहुन्छ। 82 वर्षको मैले युवा भनेको कारण के हो भनेदेखि वास्तवमा उहाँको उमेर 22 वर्ष मात्र हो। 60 वर्ष त उहाँको अनुभव हो। 60 वर्षको अनुभव हासिल गरेको 22 वर्षीय युवा हुनुहुन्छ र उहाँले, मैले यसकारण उहाँको यहाँ चर्चा गरेको हुँ कि अहिले भारतको प्रयागराजमा महाकुम्भ चलिरहेको छ। 144 वर्षमा एकपटक आउने महाकुम्भ हो त्यो। त्यहाँ लगभग 50 करोड मानिसहरूले कुम्भमा स्नान गरिसके, अहिले पनि जारी छ। नेपालबाट पनि हजारौंको संख्यामा सर्वसाधारण जनता त्यहाँ पुगेका छन्। तर दुर्भाग्यवश हाम्रो देशको शासक वर्गलाई त्यसका बारेमा कुनै किसिमको जानकारी नै नभएको जस्तो गरेर बसिराखेको छ। जुन मुलुकमा 94% ओमकार परिवारका छन्, त्यस्तो मुलुकको उच्च स्तरीय प्रतिनिधित्व त्यो कुम्भमा देखिएन। भुटानका राजा महाकुम्भ स्नानको निमित्त कुम्भमा पुग्नुभयो। हाम्रो राष्ट्रपति अहिले देशमा राजा त हुनुहुन्न, राष्ट्रपतिले त्यहाँ जानुभएको भए उहाँको गरिमा घट्ने थिएन, बढ्ने नै थियो। अन्य उच्च स्तर पदाधिकारीहरू पनि, सरकारी पदाधिकारीहरू त्यहाँ उपस्थित देखिएन। वास्तवमा त्यहाँ हेर्नुहोस्, म त त्यहाँ घुमेर आएँ, स्नान पनि गरेर आएँ। त्यहाँ 1,60-70 हजार त टेन्ट लागेका छन्। संसारभरिका हिन्दूहरूको विभिन्न संस्थाहरूको त्यहाँ पण्डाल छ। मैले मनमा नै सोचेँ, नेपालको कमसेकम पशुपति क्षेत्र विकास कोष वा विश्व हिन्दू महासङ्घै किन नहोस्, त्यहाँ एउटा ठुलो पण्डाल राखेर नेपालबाट जाने सबै तीर्थयालुहरूलाई बसोबास खानपिनको व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यति मात्र होइन, 50 करोड सनातन धर्मप्रति आस्था राख्नेहरू पुगेको ठाउँमा नेपालको विशाल पण्डाल र त्यहाँ प्रदर्शनी लगायतका भिडियो अनेक किसिमका प्रदर्शनीहरू हुन सकेको भए कति ठुलो प्रचार हुन्थ्यो। अहिले कानुनमा संविधानमा नलेखिए पनि नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र रहिरहनेछ र यो कसैले हटाएर हट्न सक्दैन, किनभने ऐतिहासिक यथार्थ हो नि। यो अहिले चाहिँ यो भूमिलाई, यसको भूमिको चरित्रलाई राजनीतिक परिवर्तनले हटाउने राख्ने गर्न सक्छ? यो हिमवत खण्ड भन्ने जुन ऐतिहासिक पौराणिक प्राचीन मान्यता छ, त्यो त आज पनि छ, भोलि पनि रहिरहन्छ। कानुनमा संविधानमा हिन्दू राष्ट्र लेख्ने प्रचलन त केही वर्ष अगाडि सुरु भएन हो, त्योभन्दा अगाडि पनि नेपाल हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रको निमित्त वास्तवमा चाहे भारतमा भएको होस् चाहे नेपालमा भएको होस्, सनातन धर्मावलम्बीहरूको एउटा साझा पर्व हो। त्यसमा नेपालको जुन किसिमको हुनुपर्छ राजकीय वा सरकारी क्षेत्रबाट, त्यो उपेक्षाको म भर्सना पनि गर्न चाहन्छु। त्यो अवस्थामा सरकारी स्तरबाट उपेक्षा भइरहेको अवस्थामा हाम्रो 82 वर्षीय युवा अर्जुन बास्तोलाको प्रयासमा त्यहाँ सानै भए पनि एउटा टेन्ट लगाइयो। नेपाल भारत मैत्री शिविर नामाकरण दिएर उहाँकै अग्रसारितामा त्यहाँ शिविर खडा भयो। त्यसको निमित्त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको उच्च प्रशंसा गर्न चाहन्छु। नेपालको राष्ट्रिय झन्डा पनि भारत र नेपालको राष्ट्रिय झन्डा सँगसँगै राखेर त्यहाँ कमसेकम आफ्नै तर्फबाट त्यति भए पनि गर्नुभयो। त्यसले हामीलाई त्यो देख्दाखेरि बडो खुसी लाग्यो। तपाईँलाई यति भन्न मलाई चाहिँ मन थियो। आज तपाईँ हिजो भर्खर अस्ति भर्खर आइपुग्नुभयो र यहाँ आइदिनुहोस् है भनेर भनेपछि आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यति नै भनेर अब म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद।